हामी तिरहुत गाउँपालिका अन्तर्गत पर्ने 5 नम्बर वाडामा अवस्थित रहेको यो प्राकृतिक सौन्दर्य रमणीय स्थल लोहजारा ठाकुर बाबा दहमा आएका छौँ। यो दह पछिल्लो समय पर्यटन क्षेत्रको रूपमा विकसित हुँदै गएको छ। सप्तरी जिल्लाको मात्रै होइन, जिल्ला बाहिरका पर्यटकहरूको पनि यहाँ घुइँचो लाग्ने गरेका छन्।
ऐतिहासिक लोहजारा ताल एकपटक पुगे जाउँ जाउँ लाग्ने। यो सप्तरी जिल्ला तिरहुत गाउँपालिका अन्तर्गत रहेको ऐतिहासिक, प्राकृतिक, रमणीय र मनोरम लोहजारा ताल हो। तालको बीचमा रहेको मन्दिर यस क्षेत्रका जनताको आस्था, विश्वास र भरोसा केन्द्रको रूपमा रहेको कुल देवता लोहजारा ठाकुर बाबाको मन्दिर हो। यही मन्दिरको नामबाट पूर्व लोहजारा गाउँ विकास समितिको नाम समेत रहन गएको थियो।
उनकै नाम परमे छै लोहरा गाम, लोहरे ठाकुरके नाम परमे।
यो दह आफैमा एउटा ऐतिहासिक, धार्मिक र आम स्थानीयहरूको आस्थाको केन्द्रको रूपमा रहेको छ। यो दृश्यमा जुन मन्दिर हामी देखिरहेका छौँ, यसै मन्दिरको नामबाट लोहजारा गाउँ विकास समितिको नाम स्थापित भएको थियो।
अहिले मुलुक संघीयतामा गएपछि यो क्षेत्र हालको तिरहुत गाउँपालिका अन्तर्गत वडा नम्बर 5 मा अवस्थित छ। लगभग 2 किलोमिटर क्षेत्रफलमा फैलिएको यो ताल महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा परिचित हुँदै गएको छ। यो दह कसरी बन्यो यसको बारेमा खासै ठोस प्रमाण नभेटिए पनि यो दह मानव निर्मित नभएको स्थानीयहरूको भनाइ छ। दहको बारेमा स्थानीयहरूको चाखलाग्दो विभिन्न भनाइहरू रहे पनि त्यसको ठोस पुष्टि र प्रमाण अहिलेसम्म फेला परेको छैन। तर यस क्षेत्रका जनताले लोहजारा ठाकुर बाबालाई गाउँको कुल देवताको रूपमा अति श्रद्धा, विश्वास, आस्था र भरोसाका साथ पूजाआजा गर्ने गरेका छन्।
बड़ा प्रत्यक्ष छै देवता, बहुत प्रत्यक्ष। जे कौला पाती केलक तऽ चढ़ा बड़ा प्रसाद तरसाद देलक तऽ हमरा तऽ ठीक भए गेल। बहुत पराक्रम छै एकर। कोनो समय पड़ै छै जाकऽ ओहिठाम गोड़ विनती लगेलक, कौला पाती केलक तऽ ठीक भए जाइ छै।
इतिहासको कालखण्डमा बाटोको छेउमा रहेको यो दहमा राति विश्रामका लागि बस्ने गरेका बैलगाडा चालकहरूका लागि खाना पकाउनका लागि भाँडा बर्तनहरू ढोगेर मागेपछि ठाकुर बाबाले दिन्थे र खाना पकाई खाई गरी पुनः भाँडा माझेर पानीमा बगाएपछि सो भाँडा बर्तन पानीको छालसँगै विलय हुन्थ्यो। स्थानीय 85 वर्षीय वयोवृद्ध बलदेव शाहले तालको बारेमा पूर्वजहरूबाट सुनेको कथा यसरी सुनाए।
तऽ ओ भरा बर्तन लए कऽ भण्डार तण्डार करैए, तकर बादमे खान पान कए कऽ फेर ओहिमे दादी धोइके ओ चल जाय। फेर हेलके सुनलियै दादी हमरा आरके बजै, पूर्वज सबके कहब छै। आ तकर बाद लोग लए गेलै ने तऽ ओहि दिना सब बन्द भए गेलै से सब। तऽ कहलकै पुरन पात उएह भेलैए, से सब सुनलियै। तऽ व्यास जे छलै से दोकानदार छलै बनिया, ओ व्यास भए गेलै से।
यो दहको बारेमा एक अर्को भनाइ यस्तो पनि छ। यो दहबाट सिँगारिएको राँगो निस्केर गाउँ टोलको बाटो हुँदै देवताको रूपमा आम जनतालाई दर्शन दिन्थे र पुनः तालमा बिलाउने गर्थे। गाउँघरका पाकाहरूका अनुसार सो राँगो देख्नेहरू भाग्यमानी भएको बताउँदै साक्षात भगवान लोहजारा ठाकुर बाबाको दर्शन गर्न पाएको भन्दै दङ्ग पर्थे।
बड़ा बहर आबै तऽ ओकरा देखै लोग, जहाँ देखै कि भरि भैंस चल जाय।
अझै पनि यस क्षेत्रका जनताको लोहजारा ठाकुर बाबाप्रति अटुट विश्वास रहेको पाइन्छ। यस क्षेत्रका जनताले ठाकुर बाबाको मन्दिरमा गएर भाकल गरेपछि चिताएको मनोकामना पूरा भए पश्चात अति श्रद्धा, विश्वास, आस्था र भरोसाका साथ पूजाआजा गर्ने गरेका छन्। ठाकुर बाबाले जनधनको रक्षा मात्र नभई कतिपयले परिवारमा सुख, शान्ति र समृद्धिका लागि पनि भाकल गर्ने गरेको पाइन्छ। तदनुसार भाकल पूरा भएपछि स्थानीयहरूले विश्वास गरेर यो मन्दिरमा बलि पनि प्रदान गर्ने गरेका छन्।
वैशाख 1 गते नयाँ साल दिन भव्य मेला एहिठाम लगै छै। जे कि एहि एरियाके, हमरा गाँवके लोहजराके आसपासके लोक सब आबै छै। एहिठाम प्राकृतिक से बलि प्रदान होइ छै, पूजा पाठ होइ छै। 9 वार्ड हमरा सबके लोहजारा छै, प्रत्येक वार्डसँ एक एक टाके।
चन्दा लगा कऽ अपना अपना वार्डमे सब संकलन ओहिठी बलि प्रदान होइ।
मन्दिरभित्र कालो रङको ढुङ्गै ढुङ्गाले बनेको देउताको प्रतिमा रहेको छ। ती प्रतिमा हेर्दा पनि एकछिन जो कोहीको मनै लोभिन्छ। निकै आकर्षक र मनमोहक मात्र नभई मन्दिरभित्रको प्रतिमामा एक प्रकारको अलग्गै चमक र अदृश्य शक्ति रहेको महसुस गर्न सकिन्छ। यो मन्दिरभित्र केवल हिन्दू धर्मावलम्बीलाई मात्र प्रवेश गर्न पाइने व्यवस्था छ। यद्यपि तालको भ्रमणका लागि जो कोहीका लागि पनि खुल्ला रहेको स्थानीयवासी चन्देश्वर मेहता बताउँछन्।
हमरा सबके हिन्दू धर्म लम्बी जतेक छियै सब मन्दिरमे जाइ छियै, सब मन्दिरमे पूजा पाठ केलक। मुसलमान सब नहि छै, ओ देखैके लिए मात्रे मुसलमान सब जा सकैए। पर्यटक क्षेत्र छै, घुमै लए जा।
खास गरी विक्रम सम्वत अनुसार प्रत्येक नववर्ष अर्थात् वैशाख 1 गतेका दिन यस दहमा भव्य मेला लाग्ने गर्दछ। स्वतःस्फूर्त रूपमा सो दिन दशौं हजारको संख्यामा यस क्षेत्रका स्थानीयहरू नयाँ वर्ष मनाउन दहमा भेला हुने गरेका छन्। नयाँ वर्षको दिन यहाँ भेला भई पूजाआजा गर्नाले वर्षैभरि फलदायी हुने विश्वास आम जनमानसमा रहेको पाइन्छ।
प्रत्येक वर्ष वैशाख 1 गते ठाकुर बाबाको मन्दिरमा भव्य मेला लाग्नेछ र दसौँ हजारको सङ्ख्यामा मेलामा भिडभाड हुनेछ र त्यहाँ बाहिरी पर्यटकहरू पनि आउने आशा गरेको छु र त्यहाँ बलि पनि प्रदान गरिनेछ।
सयौं बिघामा फैलिएको कुकुरहरका जंगलले यो ताललाई थप मनमोहक र रमणीय बनाएको छ। ताल भ्रमण गर्नेहरू एकपटक जंगल पस्ने गरेका छन्। मानव बस्तीको छेउमा रहेको जंगलमा कुनै ठूलो जंगली जनावर नरहे पनि स्याल, जंगली कुकुर लगायतका जनावर रहेको पाइन्छ। विगत लामो समयदेखि राज्यको नजरबाट निकै टाढा रहेको यो तालले गणतन्त्र स्थापनापछि थोरै चर्चा कमाउन थालेको छ। गणतन्त्र नेपालका पहिलो राष्ट्रपति डाक्टर रामवरण यादवको संरक्षणमा रहेको चुरे तराई मधेस संरक्षण परियोजना अन्तर्गत पहिलो पटक यो तालमा राज्यको नजर परेको थियो। तात्कालीन अवस्थामा राष्ट्रपति यादवको पहलमा यो तालको उचित संरक्षण सम्वर्धनका लागि नेपाली सेनाको एक टोलीले लामो समयसम्म भौतिक पूर्वाधार निर्माणका लागि योगदान दिएका थिए। नेपाली सेनाकै पहलमा तालमा रहेका जलकुम्भी हटाउने कार्य सम्पन्न भएको थियो। त्यति मात्र नभई नेपाली सेनाको टोलीले निकै मेहनत र लगनका साथ तालको चारैतिर काँडे तारले घेर्ने कार्य समेत गरेका थिए। तत्पश्चात मिति 2072 साल असाढ 2 गतेका दिन तात्कालीन सम्माननीय राष्ट्रपति डाक्टर रामवरण यादवको हातबाट समुद्घाटन गरी स्थानीय ठाकुर बाबा सामुदायिक वन उपभोक्ता समूहलाई हस्तान्तरण गरेका थिए। हाल स्थानीय वन उपभोक्ता समितिको मातहतमा रहेको छ यो ताल। प्रदेश सरकारले पनि यस तालको भौतिक पूर्वाधार विकास, संरक्षण र सम्वर्धनका लागि विशेष ध्यान दिएको प्रदेश नम्बर 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाहको भनाइ छ।
मन्त्री शाहका अनुसार प्रदेश सरकारले प्रदेशभित्र रहेको पर्यटक क्षेत्रलाई समुचित विकास गर्नका लागि प्रयास गरिरहेको छ। प्रदेश सरकारको तर्फबाट हाललाई 1 करोड रकम लोहजारा तालको विकासका लागि छुट्याएको जानकारी दिँदै उनले आगामी दिनमा यस क्षेत्रका प्रादेशिक सांसदको हैसियतले समुचित विकास, संरक्षण र सम्वर्धनका लागि आफू हर सम्भव प्रयास गर्ने प्रतिबद्धता व्यक्त गरे।
यो दहलाई एउटा राष्ट्रव्यापी पहिचान बनाउनको लागि एकदम सम्भवतया सम्पूर्ण कार्यक्रम अगाडि बढाउने। अहिले हाल हाम्रो बजेट अति न्यून भएको तर पनि हामीले 1 करोड रुपियाँ यो दहको निर्माण विकासको लागि राखेका छु। र म तपाईँको माध्यमबाट के भन्न चाहन्छु भनेदेखि यो दहको विकासको लागि हाम्रो सरकारलाई जे जसो गर्नुपर्छ गरेर पनि यो राष्ट्रिय पहिचानको स्थान बनाउने उद्देश्य हामीले राखेको छु र हामी एकदम सचेष्ट भएर यो दहको विकास हाम्रो पनि मेरो पनि सांसद क्षेत्र यही भएकोले पनि मेरो पूर्ण आस्था पनि विश्वास पनि र यसको विकासको लागि हामीले जे पनि गर्न सदैव तत्पर रहनेछु। ल।
पछिल्लो समय जिल्लाका मान्छेहरू मात्र नभई दूर दराज र अन्य ठाउँका मान्छेहरू समेत पिकनिक मनाउन यहाँ आउने गरेका छन्। त्यति मात्र नभई विभिन्न स्कुलका विद्यार्थीहरू समेत यहाँ पिकनिकका साथसाथै भ्रमण अवलोकनका लागि आउने गरेका छन्। घुमफिरका लागि जानेहरूले ताल अवलोकनका साथै विभिन्न प्रजातिको चराचुरुङ्गी समेतको आनन्द लिने गरेका छन्। स्थानीय भाषामा सिल्ली प्रजातिको चरा यो तालमा आहाराको खोजीमा आउने गरेका छन्। पिकनिकका लागि पुगेका एक स्कुले विद्यार्थीले बारम्बार यहाँ आउनुको कारण यसरी बताउँछन्।
वास्तवमा यहाँ पिकनिक गर्न जाऊ, यहाँ कुनै कार्य जस्तै घुमफिर गर्दा यहाँ आएर गरौँ। यो राम्रो ठाउँ छ अनि यो हाम्रै नजिक पनि छ, हाम्रो सप्तरी जिल्लामा छ। यो यहाँ गएर भ्रमण गर्दा हाम्रो सप्तरी जिल्लाको र यो लोहजरा पिकनिक स्पोटको नाम पनि बढ्छ।
स्थानीय उपभोक्ता समितिले तालमा बोटिङको मज्जा लिनेहरूका लागि बोटको समेत व्यवस्था गरेका छन्। केही रकम तिरेर तालको चारैतिर बोटिङको समेत आनन्द लिन सकिन्छ। तिरहुत गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष रामानन्द चौधरी भन्छन्, तालमा अझै पर्यटक बढाउनका लागि चिडियाखाना, तालबाट जंगलमा जानका लागि विशेष प्रकारको बेली ब्रिज अर्थात् झोलुङ्गे पुल र ठाउँ ठाउँमा बस्नका लागि विशेष प्रकारको प्रतीक्षालय बनाउनु पर्ने जरुरी देखिन्छ।
अहिले तत्काल त्यसलाई चारैतिरबाट भौतिक संरचना अनुसार वालको पर्खाल लगाउँदाखेरि र वरिपरिमा त्यसको भित्र भागमा बाटो बनाउँदाखेरि झन् राम्रो देखिन्थ्यो।
र अर्को कुरा हाम्रो त्यहाँ भित्र वडा कार्यालय र गाउँपालिकाको पहलमा एउटा सामुदायिक वनको हिसाबले गर्दाखेरि त्यहाँ एउटा अफिसको निर्माण पनि हामीले गरेको छु र त्यहाँ एउटा पार्कको असुविधा पनि छ। र अर्को कुरा तपाईँको जुन चिडियाखाना नभएको हुनाले त्यहाँको स्थानीय बालबालिकाहरू र स्कुलको बच्चाहरूले हेर्न पाइराखेको छैन, त्यो पनि त्यहाँ अत्यन्तै आवश्यक देखिएको छ। र अर्को कुरा जुन तपाईँको जुन हाम्रो बाहिरी पर्यटक स्थलमा पिकनिक गर्न मान्छेहरू विदेशीहरू आउँदाखेरि प्रत्येक माछामा ट्याग लगाउँदाखेरि त्यो माछालाई हामीले बन्सीले माछा मार्दाखेरि त्यो अनुसारको हामीले पैसा पनि उपलब्ध हुन्थ्यो र विभिन्न किसिमको त्यो तालमा माछाहरू राख्दाखेरि पर्यटकहरूको पनि भिडभाड हुन्थ्यो। र
यस तालमा माछा पालन समेत हुने गरेको छ। उपभोक्ता समितिले माछा पालनका लागि ताललाई वार्षिक ठेक्का दिएको छ, जसअनुसार स्थानीय गाउँपालिकाका लागि आम्दानीको बलियो स्रोत समेत बनेको छ। यस तालमा विभिन्न प्रजातिका स्वादिष्ट माछा समेत पाइन्छ। यसलाई फिसिङ सेन्टरको रूपमा समेत विकास गर्न सकिने प्रचुर सम्भावना छ।
रौ, भाकुर, नैनी, सिल्भर, बिहेड, कमन, कोतरी।
यो ताल जानका लागि सबैभन्दा सजिलो र छोटो बाटो महेन्द्र राजमार्गको महुली बजारबाट 5 किलोमिटर दक्षिणतर्फ जानुपर्ने हुन्छ। ताल पुग्न आफ्नै सवारी साधन भएकाहरूका लागि झनै सजिलो छ भने महुलीबाट चल्ने 3 पाङ्ग्रे टेम्पूले पनि सेवा प्रदान गर्दै आएका छन्। वडा अध्यक्ष चौधरीले ऐतिहासिक लोहजारा ताललाई अझै व्यवस्थित गर्नुपर्नेमा जोड दिए। उनका अनुसार दहलाई अझै व्यवस्थित बनाउन गाउँपालिका र वडामा आएको रकम पर्याप्त नभएको गुनासो गर्दै यसको विकासका लागि प्रदेश र केन्द्र सरकारले समेत विशेष ध्यान दिनुपर्ने उनले बताए।
यो जुन हाम्रो प्रदेश सरकारले जुन हाम्रो त्यहाँ एउटा अत्यन्तै आवश्यक देखिएको छ, प्रदेश र केन्द्र सरकारले त्यहाँ एउटा झुलङ्गे पुलको व्यवस्था भइदिएको भए त्यहाँबाट मान्छेहरूको जुन हाम्रो तालको मन्दिर छ त्यो मन्दिरबाट सिधै जङ्गलमा जानको लागि धेरै सजिलो हुन्थ्यो र त्यो तपाईँको लगभग 600-700 मिटर जुन हामीले घुमिराखेको छ त्यो हामीलाई घुम्नु नपरोस् भनेर हामीलाई जङ्गल छिर्नको लागि झन् सजिलो हुन्थ्यो।
तालको प्रचार प्रसारमा कमी भएको वडा अध्यक्ष चौधरीले स्वीकार गरे। आगामी दिनमा तालको विशेष प्रचार प्रसार गर्ने उनले बताए। जिल्लाभित्र मात्र नभई जिल्ला बाहिर पनि तालको बारेमा प्रचार प्रसार गर्नका लागि प्रत्येक वैशाख 1 गते विशाल महोत्सवको आयोजना गर्ने योजना रहेको उनले सुनाए। यो तालको बारेमा अर्को एक रहस्यमय विशेषता पनि छ।
स्थानीयका अनुसार तालको उत्तरपट्टिको कुनामा पानीभित्र एक विशेष प्रकारको बोट रहेको छ, जसलाई स्थानीय भाषामा ब्यासको बोट भनिन्छ। परापूर्वकालदेखि यो बोट जस्ताको तस्तै रहेको स्थानीयको भनाइ छ। यो बोट वर्षमा दुई पटक स्वरूप समेत फेर्ने गरेका छन्। कहिले पूर्ण रूपमा बोट सुकेको देखिन्छ भने समय र ऋतु परिवर्तनसँगै यो बोट पुनः हरियो पातले भरिभराउ हुने गर्दछ।
पछिल्लो समय यो क्षेत्रको समुचित विकासको लागि स्थानीय तह, प्रादेशिक सरकार र सङ्घीय सरकारको ध्यान जानु अति जरुरी देखिन्छ।
यो ऐतिहासिक दह अझै पनि उचित संरक्षण, सम्वर्धन र लगानीको पर्खाइमा रहेको छ। स्वदेशी र विदेशी पर्यटकलाई लोभ्याउन दहको आन्तरिक र बाह्य सजावट, पानीभित्र रङ्गीन लाइटिङ, बास बस्न होटल वा होमस्टे सुविधाका साथसाथै अन्य भौतिक पूर्वाधारमा लगानी गर्न जरुरी देखिन्छ। दहको व्यापक प्रचार प्रसारका लागि नियमित रूपमा विभिन्न कार्यक्रमहरू गर्नुपर्ने अति आवश्यक देखिन्छ। त्यति मात्र नभई स्कुले विद्यार्थी र बच्चाहरूलाई खेल्नका लागि चिल्ड्रेन पार्कको निर्माण गर्न सके भ्याकेसनको समयमा घुमफिर गर्नेको संख्यामा वृद्धि हुने देखिन्छ। यो सामग्री हेरिसकेपछि तपाई जो कोहीलाई पनि एकपटक यो दह भ्रमण अवलोकन गर्न इच्छा लाग्नेमा दुई मत हुनै सक्दैन। आर्थिक समृद्धिका लागि मुलुकभित्र रहेको पर्यटन क्षेत्रको विकास हुनु अपरिहार्य देखिन्छ। तसर्थ आन्तरिक पर्यटनलाई बढावा दिनु जरुरी देखिन्छ।